साथी नमस्ते। मैले भन्दा पहिले एजेन्ट प्रयोग गरेर, एआईको एजेन्ट प्रयोग गरेर कसरी रिप्लाई दिन सकिन्छ भन्ने एउटा प्रोजेक्ट मात्र तपाईँलाई सेयर गरेको थिएँ। त्यो चाहिँ एनएटएनबाट हामीले बनाएका थियौँ र एनएटएनबाट बनाउन अलिकति चाहिँ केही मेहनतहरू चाहिन्थ्यो, त्यसमा केही अलिकति नलेजहरू चाहिँ अलिक बढी चाहिन्थ्यो। त्यसमा अब फेसबुकको एपिआई ल्याऊ होइन, त्यसपछि एपिआई खोज, त्यसपछि वाट्सएपबाट मेटाबाट गएर तपाईँको कोडहरू ल्याऊ लगायतका कुराहरूको चाहिँ समस्या थियो। तर अहिले भर्खरै चाहिँ हिजो मात्र मैले देखेँ, मैले ट्रायलमा त्यो पनि प्रयोग पनि गरेँ। वाट्सएपले नै एआई एजेन्टको सुविधा लिएर आएको छ र जसले चाहिँ 24/7 तपाईँको बिजनेसलाई अटो रनमा अथवा अटो रिप्लाईमा लैजान सक्नेछ। र मैले त्यसलाई ट्रेन गर्दैछु, त्यसलाई ट्रेन कसरी गर्ने, त्यसलाई सेटअप कसरी गर्ने लगायतका कुराहरूको बारेमा म तपाईँलाई अगाडि बताउनेछु। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ कुनै देशहरूमा, त्यसको लागि नेपालमा पनि यसको सुविधा दिएको छ। यो भइसकेपछि तपाईँले आफ्नो बिजनेसलाई अटो रनमा लैजान एकदमै सहज र सजिलो हुनेछ र कुनै पनि व्यक्तिले यसको सेटअप गर्न मजाले सकिन्छ। र तपाईँको बिजनेस कुनै पनि प्रोडक्ट अथवा सर्भिसमा छ भने तपाईँले चाहिँ वाट्सएप एजेन्टलाई चाहिँ ट्रायलको रूपमा युज गर्न सक्नुहुन्छ। र तपाईँ भएको बेला नभएको बेला स्टाफहरू त अब 24/7 खट्ने कुरा त हुँदैन, तर वाट्सएपको एआई एजेन्टले तपाईँको बिजनेसलाई त्यसमा चाहिँ सहयोग गर्न सक्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र यो खास गरी तपाईँको हामीले अहिलेको समयमा एआई आइसकेपछि एआईले तपाईँको आफ्नो बिजनेसलाई, तपाईँको बिजनेसको पोर्टफोलियो, तपाईँको बिजनेसको इन्फर्मेसन लगायतका कुराहरूको बारेमा यसलाई चाहिँ तपाईँको यसको दिमागमा स्किल भन्ने हुन्छ, नलेज भन्ने हुन्छ, त्यो नलेज फिट गरिदिनु भयो भने यसले मजाले तपाईँको बिजनेसको बारेमा कुराकानी गर्नेछ तपाईँको कस्टमरसँग, त्यो पनि अटोमेटिक तपाईँ भएको बेला नभएको बेला। र यसलाई ट्रेन गर्दाखेरि हामीले जस्तै कुन कुन इन्फर्मेसनहरू दिने लगायतका कुराहरू चाहिँ यसमा हामीले सेट गर्न सक्छौँ। र यो चाहिँ इङ्ग्लिसबाट नेपाली दुईटै भाषामा यसले मजाले कुराकानी गर्न सक्छ। तपाईँ कस्टमरले जुन ल्याङ्ग्वेजमा कुरा गर्न चाहनुहुन्छ त्यही भाषामा यसले चाहिँ मजाले कुरा गर्ने। र मैले यसलाई ट्रायलको रूपमा हिजो दिनभरि नै सेटअप गरेर हेरेँ र केही कुराहरू कम्प्लिकेटेड कुराहरू पनि हुन्छ यसमा, र त्यसलाई चाहिँ कुरा गर्दै जाँदा तपाईँले टेस्ट गरेर यसलाई चाहिँ यो रिप्लाईको यसरी रिप्लाई दिने भनेर चाहिँ हामीले यसलाई ट्रेन पनि गर्न सक्छौँ। तपाईँले आफ्नो बिजनेस वाट्सएप खोल्नुहोस्, त्यसपछि बिजनेस वाट्सएपमा सेटिङमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा बिजनेस टुल भन्ने अप्सन हुन्छ र बिजनेस टुलमा your AI agent भन्ने छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। यो अब यो चाहिँ पहिले थिएन, अहिले चाहिँ मेटाले यसमा एआई एजेन्ट चाहिँ सुरु गरेको छ। यो चाहिँ 24/7 तपाईँको चाहिँ यसले असिस्टेन्टको रूपमा काम गर्न सक्छ। यसको लागि हामीले केही सेटिङहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै your AI एजेन्टमा क्लिक गर्नुभयो भने मैले यसमा बिजनेसको सेयर बिजनेस इन्फो भनेको छ, मैले यसमा कम्प्लिट गरेको छु। यसमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो बिजनेसको के के राख्न सक्नुहुन्छ, help your AI assistant replying होइन, add business detail that your AI can use to reply to customer। तपाईँसँग आउने कस्टमरहरूलाई रिप्लाई कसरी दिने भन्ने बारेमा यसमा तपाईँले आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, बिजनेस our लेख्न सक्नुहुन्छ, तपाईँको एड्रेस, तपाईँको इमेल, तपाईँको वेबसाइट यसमा राख्न सक्नुहुन्छ। त्यससँगै तपाईँको रिकमेन्ड बेस्ट सेलर भन्छ होइन, बेस्ट सेलरको बारेमा पनि तपाईँको जे जे तपाईँको प्रोडक्टहरू छ तपाईँ अथवा सर्भिसहरू छ त्यो सर्भिसको लिस्ट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यससँगै सेयर पर्चेज इन्फो भनेको जस्तै हाम्रो how and where to purchase भनेको छ, यो राख्न सक्नुहुन्छ। पेमेन्ट टाइप एक्सेप्ट, कुन खालको पेमेन्ट तपाईँले एक्सेप्ट गर्नुहुन्छ, shipping policy, return and exchange policy र डिस्काउन्टमा के के छ, यो सबै कुराहरू तपाईँले यसमा फिलअप गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ। त्यसपछि रिस्पोन्ड टु कस्टमर क्वेसन भन्छ। हामीले जस्तै कस्टमरले कुनै पनि क्वेसन गर्नुभयो वाट्सएपमा भने एआईलाई कसरी त्यसको रिस्पोन्स दिने, त्यसको ट्रेन्ड यहाँदेखि बनाउन सक्छौँ। त्यससँगै तपाईँले ask for customer info, customer info भनेको तपाईँले यदि त्यो कस्टमरले तपाईँको सर्भिस अथवा प्रोडक्ट लिन चाह्यो भने तपाईँले कस्तो खालको क्वेसन दिन सक्छ। जस्तै यहाँ भन्छ info your AI agent ask for as soon as new chat begin, अनि त्यसपछि तपाईँको सबै लिस्टहरू आउँछ, हरेक कस्टमर यहाँदेखि आएर तपाईँले लिस्टिङमा राखिदिन्छ, त्यसपछि तपाईँले आफूले फलोअप गर्न सक्नुहुन्छ। त्यससँगै तपाईँको बुक एपोइन्टमेन्टको कुराहरू छन्, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ what your AI can do, knowledge your AI need, यहाँ चाहिँ तपाईँले एआईको नलेज राख्ने। त्यसपछि way to control your AI, हामीले एआईलाई कन्ट्रोल पनि गर्न सक्छौँ। त्यस कारण एआई रिप्लाइजमा क्लिक गर्नुभयो भने जस्तो all new one by one chat भनेको छ, एउटा one by one chat expect with contact भनेको छ, one by one chat from eight अथवा एटबाट आउने च्याटको लगायतका कुराहरू भनेको छ। र एनी टाइम दिने कि तपाईँले सेलेक्ट गरेको टाइममा पनि यहाँदेखि रिप्लाई दिन सक्छ। त्यससँग तपाईँको नलेज मेन भनेको नलेज हुन्छ, what your AI has learn, अथवा हामीले एआईलाई सिकाउनु पर्ने हुन्छ, उसलाई हामीले ज्ञान दिनुपर्ने हुन्छ तपाईँको प्रोडक्टको बारेमा, तपाईँको सर्भिसको बारेमा। हामीले यहाँदेखि जति पनि तपाईँको प्रोडक्टहरू इन्फो राख्न सक्नुहुन्छ, यहाँ इक्जाम्पलहरू राख्न सक्नुहुन्छ, यहाँ लिङ्कहरू राख्न सक्नुहुन्छ, फाइलहरू राख्न सक्नुहुन्छ। यो सबै कुराहरू तपाईँले यहाँदेखि सेट गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो बारेमा। जस्तै यहाँदेखि मैले आफ्नो राखेको छु र यसको आधारमा उसले नलेज बनाउँछ र तपाईँले इन्फर्मेसन कुनै प्रोडक्टको प्राइस अथवा कुनै पनि प्रोडक्ट सर्भिसको चाहिँ डिस्क्रिप्सन चाहियो भने उसले यसलाई रिड गर्छ, रिड गरिसकेपछि तपाईँको कस्टमरलाई उसले रिप्लाई दिन्छ। यो काम चाहिँ के छ भन्दाखेरि यहाँदेखि नलेजबाट गर्न सक्छ। अनि रुल पनि हामीले बनाउन सक्छौँ, जस्तै कुनै पनि एप्रिसिएट भयो भने इमोजी दिने कि नदिने होइन, जस्तै राम्रो खुसी ल खुसीको इमोजी, ब्याड भयो भने ब्याडको इमोजी अथवा त्यो दिनु पर्यो भने यहाँदेखि हामीले सेट गर्न सक्छौँ। त्यस्तो अरू रुलहरू पनि हामीले सेट गर्नु पर्यो भने यहाँदेखि हामीले सेट गर्न सक्छौँ। हेर्नुहोस् है, यहाँदेखि रुलहरू दिएको छ, त्यो रुललाई प्लसमा क्लिक गरेर सेट गर्न सक्छौँ। त्यसै फलोअप म्यासेज कति अथवा फलोअप म्यासेज गर्ने कि नगर्ने, कुनै पनि कस्टमरसँग कुराकानी हुँदै गयो र त्यो कस्टमरबाट कुनै रिप्लाई आएन भने तपाईँले फलोअप पनि गराउन सक्नुहुन्छ अटोमेटिक एआई एजेन्ट युज गरेर। त्यसपछि यहाँ गएर बल्क अर्डर भनेको छ, बल्क अर्डरमा पनि तपाईँले यहाँदेखि सेट गर्न सक्नुहुन्छ, सिस्टम रुलहरू चाहिँ सेट गर्न सक्नुहुन्छ। नयाँ रुल चाहियो भने यहाँदेखि प्लसमा क्लिक गर्नु भइहाल्यो। त्यससँगै तपाईँको अब हामीले आफ्नो डेटालाई डाउनलोड पनि गर्न सकिन्छ। अनि हामीले यहाँदेखि टेस्ट your AI भन्छ कि, जस्तै हामीले यहाँ गएर आफ्नो एआईलाई टेस्ट गर्नु पर्यो भने टेस्ट your AI भन्छ, यहाँदेखि हाम्रो तपाईँको सबै कुराहरू दियो। जस्तो तपाईँले यहाँदेखि आफूले लेखेर क्वेसनहरू राख्न सक्नुभयो र तपाईँले अटोमेटिक रिप्लाईहरूको क्वेसनहरू पनि छ। यहाँदेखि तपाईँले आफ्नो एआईलाई के भन्छ टेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले जुन नलेज, तपाईँले इन्फर्मेसन, डिस्क्रिप्सन राख्नु भएको छ आफ्नो प्रोडक्ट सर्भिसको बारेमा, यहाँदेखि तपाईँले सेट गर्न सक्नुहुन्छ, यसलाई चेक गर्न सक्नुहुन्छ कि। जस्तै मैले यहाँ गएर यसलाई क्वेसन गरेँ, क्वेसन गरेर मैले हेलो हेलो भनेर कुनै कस्टमरले यसरी म्यासेज गर्नुभयो र टेस्ट हुँदैछ यहाँ। अब हेलो गर्दाखेरि एआईले अटोमेटिक, तपाईँ हुनुहुन्न बिजनेस, तपाईँ सुत्नु भएको छ अथवा तपाईँ बाहिर जानु भएको छ भने चाहिँ अब उसले एआईले के छ भने काम गर्न सुरु गर्छ। हेलो भनिसकेपछि उसले रिप्लाई दियो होइन, जस्तै अब सबै कुरा विवरण दियो, त्यसपछि how can I help you today भन्छ, आज हामी के सहयोग गर्न सक्छौँ भनेर यसले दिनेछ। अब तपाईँलाई यदि इङ्ग्लिस आउँदैन, मलाई नेपालीमा रिप्लाई चाहियो भन्छ भने मलाई इङ्ग्लिस आउँदैन रिप्लाई दिनु भने उसले नेपालीमा पनि मजाले कुरा गर्छ है। जस्तै यहाँ गएर मैले मलाई ल भनेर यसरी रिप्लाई दिएँ। अब मैले यहाँदेखि अब कुनै कस्टमरले अथवा कुनै व्यक्तिले यसरी क्वेसन गर्यो एआईले, अब एजेन्टले के गर्छ, हाम्रो सबै नलेजहरूलाई हेर्छ, त्यो सर्भिस प्रोडक्ट छ कि छैन उसले सर्च गर्छ अनि टाइपिङ गर्छ, पठाइदिन्छ उसले होइन। अफकोर्स भन्यो, लगायतका कुरा रेट सहितको डिटेल के के चाहिन्छ त्यो सबै कुराहरू उसले भन्यो। यति भइसकेपछि जसले बनाउन चाहनुहुन्छ रेट पनि हेर्ने अनि आफ्नो क्वेसनहरू गरेर हेर्न सकिन्छ। जस्तै यहाँ गएर मैले गर्नेछ भनेर यसरी भयो होइन, नेपाली पनि यसले मजाले बुझिदिन्छ, नेपालीमा रिप्लाई दिनुहोस् भने पनि उसले दिन्छ, केही समस्या भएन। र अब एउटा सर्भिसको बारेमा उसले रिप्लाई दिइसकेको छ, अब ट्रेनिङको बारेमा पनि उसले सर्भिस दिँदैछ। अब फोटो सहितको मैले जुन यसको नलेजमा राखेको थिएँ त्यो सबै कुराहरू उसले भनेर दिइसक्यो। या बेसिक या मास्टरीका लगायतका कुराहरू यसरी हामीले ट्रेन गर्न सकिन्छ। र मलाई लाग्यो कि यो एआईले अब काम गर्न सक्छ भन्ने मलाई लाग्यो। पनि आज मैले टेस्ट गरेको छु र कसको रिप्लाई कसरी दिएको छ म हेर्दैछु। अब जस्तै यो नयाँ नयाँ नम्बरबाट यसरी म्यासेज आयो, उहाँले हेलो हेलो सर भन्नुभयो, उसले एआईले यसरी के गर्यो भन्दाखेरि तपाईँको नाम एड्रेस के हो भन्यो, यसरी दिनुभयो उहाँले। त्यसपछि एआईले मजाले राम्रोसँग उसले के छ भन्दाखेरि रिप्लाई दिएको छ, एकदम बुझेर सोचेर रिप्लाई दिएको छ। यो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै कामहरू चाहिँ एआईले गरिराखेको अवस्था छ। अहिले लङ म्यासेज दिएको छ, यसले चाहिँ अलिक सर्टमा म्यासेज दिने पनि यसलाई ट्रेन गराउनु पर्नेछ, अझै सिकाउनु पर्नेछ। ट्रायलमै छ यो। आज रातभरिको काम एआईले कस्तो गर्यो म हेर्दैछु। अब राम्रो रिप्लाई दिएको छ, मलाई चाहिँ एकदम खुसी लागेको छ। अझै ट्रेन यसलाई गर्नुपर्ने छ। त्यसपछि ह्युमन टचका कुराहरू कुन कुन कुराहरू गर्ने यसलाई कन्ट्रोल गरेर हामीले काम गर्न सक्छौँ। मजाले चाहिँ यसले रिप्लाई दियो। यसरी हाम्रो इन्फर्मेसन, पोस्टर कार्डहरू सबै के छ भन्दाखेरि पठाएको छ। यो चाहिँ एआईले नै गरेको काम हो। तपाईँले चाहिँ पनि यसैले एआईलाई ट्रेन गराउन सक्नुहुन्छ साथीहरू। ल साथी, पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नुभयो र एआई एजेन्टले वाट्सएपमा कसरी काम गरिराखेको छ। तपाईँको पनि बिजनेस छ भने वाट्सएप बिजनेस खोल्नुहोस् र एआई एजेन्टलाई यसरी चाहिँ तपाईँले ट्रेन गरेर हेर्नुहोस्, नलेजहरू सेट गर्नुहोस्। त्यो सबै तपाईँको आफ्नो इन्फर्मेसन राख्ने हो र तपाईँको च्याटको हिस्ट्री हेरेर पनि उनीहरूले रिप्लाई दिने एउटा व्यवस्था गरेको छ। त्यसलाई सेटिङ गर्दाखेरि तपाईँले मिलाउन सक्नुहुन्छ। पक्कै साथीहरू, अब यो वाट्सएपको आफ्नै एआई एजेन्ट आइसकेपछि अब हामीले अरूमा खासै टाउको दुखाउनु पर्ने आवश्यक छैन, किनकि हामीले अरूको चाहिँ अटोमेसन लिँदाखेरि हामीले मेटाको अथोरिटी लिनुपर्ने, कीहरू जेनेरेट गर्नुपर्ने लगायतका समस्याहरू थियो होइन। त्यसको लागि छुट्टै खालको अलिकति एक्स्ट्रा नलेजहरू हामीले कलेक्सन गर्नु पर्थ्यो अथवा जान्नु पर्थ्यो। अहिले भने तपाईँको आफ्नो वाट्सएपमा त्यो खालको सुविधा मेटाले दिइसकेपछि हामीले त्यस्तो खालको स्किल, ठुलो स्किल पनि केही आवश्यक पर्दैन। जस्ट तपाईँले सेटअप गर्ने, तपाईँको प्रोडक्ट, तपाईँको सर्भिस लगायतका कुराहरू गरेर तपाईँले फाइनल गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो एआई एजेन्टलाई 24/7 काम गराउन सक्नुहुन्छ। अहिले यो फिचर चाहिँ फ्रीमै दिएको छ। अब फ्रीमै हुँदासम्म हामीले युज गरौँ, पछि पेडमा जान्छ जाँदैन त्यो चाहिँ कुनै पनि खुलाएको छैन। यसको लागि तपाईँले आफ्नो बिजनेसमा मजाले युज गर्न सक्नुहुन्छ। पक्कै सर, आजको भिडियो कस्तो लाग्यो? एआईको यो दुनियाँमा एआईसँग हामीले काम गर्दैछौँ र ठुला ठुला कामहरू एआईले मिनटमा सेकेन्डमा गर्दैछ। एआई मास्टरको ट्रेनिङहरू लिनुहोस्, एआईलाई ट्रेन बनाउनुहोस्। एआईसँग डराउने होइन, एआईसँग फेमिलियर भएर काम गर्ने हो, अगाडि बढ्ने हो। पक्कै पनि भविष्य उज्जवल छ, भविष्य सुनिश्चित पनि छ र सजिलो पनि छ भन्ने चाहिँ मलाई लाग्छ। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।